अब म यो परिणाम घोषणा जाँदैछु। ठुलो सरले निर्वाचन परिणाम घोषणा। आज मिति 11 मार्च 2012 का दिन यति नेपाली एसोसिएसन युके को 26औं कार्य समितिको पदाधिकारी चयनमा सम्पन्न भएको निर्वाचनमा तल उल्लेखित बेहोरा घोषणा गर्दछौँ। नम्बर 1, यति एसोसिएसनको कार्यकारी चयनको प्रक्रिया अन्तर्गत निर्वाचन नियमावली 2012 अन्तर्गत रही साधारण सदस्यता दर्ता आह्वान साथै निर्वाचन कार्यतालिका सूचना प्रकाशित गरी उम्मेद्वार दरखास्त दर्ता दाबी विरोध आह्वान मिति 2004 मार्च 2012 मा भएमा यति नेपाली एसोसिएसन युके को विधान अन्तर्गत एक पदमा एक सदस्यको मात्र उम्मेदवारी पर्न आयो। 2, निर्वाचन नियमावली अन्तर्गत दरखास्त दर्ता भएको उम्मेद्वारमाथि कहीँ कतै दाबी विरोध भए उपयुक्त प्रमाणका साथ दाबी विरोध गर्न आउनु भनी समय दिएकोमा दाबी विरोध समयभित्र कुनै सदस्यतामाथि पनि दाबी विरोध पर्न नआएको बेहोरा देखियो। 3, निर्वाचन नियमावली 2012 अन्तर्गत एक पदमा एकजना सदस्यको मात्र उम्मेदवारी परेकोले र दाबी विरोध पनि नपरेको अवस्थामा निज उम्मेद्वारहरू स्वत निर्विरोध निर्वाचित हुने प्रावधान अनुसार निर्वाचित भएका मिति 2001 11 मार्च 2012 मा सदस्यहरू उपस्थित भई मतदान प्रक्रियामा पदाधिकारी चयनको लागि सहभागी भई मतदान गर्न नपर्ने अवस्था देखियो। 4, तसर्थ निर्वाचन नियमावली 2012 अन्तर्गत यति नेपाली एसोसिएसन युके को 26औं कार्यकारिणी समितिको लागि भएको निर्वाचनमा तल उल्लेखित सदस्यहरू निर्वाचित भएको प्रमाणित गरी घोषणा गरिएको छ। अध्यक्ष उमेश मोक्तान निर्विरोध। वरिष्ठ उपाध्यक्ष श्री दौलत राई निर्विरोध निर्वाचित। उपाध्यक्ष सुभाष पोखरेल निर्विरोध निर्वाचित।
अब 2 वर्ष ठल्लो उभिनुपर्छ, कहाँ बानी गर्नुपर्छ।
महासचिव शशिधर नेपाल निर्विरोध निर्वाचित। सहसचिव दिलीप कुमार महासेठ निर्विरोध निर्वाचित। कोषाध्यक्ष महेश रेग्मी निर्विरोध निर्वाचित। सामाजिक सचिव शिव भण्डारी निर्विरोध निर्वाचित। सांस्कृतिक सचिव सनम कुमार बैराग निर्विरोध निर्वाचित। खेलकुद सचिव सन्तोष राई निर्विरोध निर्वाचित। प्रकाशन सचिव प्रकाश विक्रम सिंह निर्विरोध निर्वाचित। सदस्यहरूमा सदस्य श्रीमती आरती श्रेष्ठ निर्विरोध निर्वाचित। श्री मनोज अञ्जन थापा निर्विरोध निर्वाचित। सदस्य श्री ठाकुर प्रसाद शर्मा निर्विरोध निर्वाचित। सदस्य श्री मिन बहादुर राणाभाट निर्विरोध निर्वाचित। र सदस्य श्री ठाकुर प्रसाद शर्मा निर्विरोध निर्वाचित।
धन्यवाद निर्वाचन समितिका संयोजकज्यू। अब म यो निर्वाचनलाई हामीले त हाम्रो तर्फबाट निकै नै सबै निर्वाचन आयोगले त्यही भन्छन्। ए
होइन,
धन्यवाद।
मुकुन्द सुनुवारको निर्विरोध निर्वाचन।
त्रुटि भएर रहेछ। ताकि अब यो निर्वाचन सरी सानो त्रुटि हुन गयो। निर्वाचन प्रक्रियालाई पारदर्शी बनाउन हामीले धेरै पहल गऱ्यौँ। अब यो अहिले निर्वाचन समितिको तर्फबाट संयोजकज्यूले जो घोषणा गर्नुभयो कार्य समितिको पदाधिकारीहरूको लागि, यसमा पर्यवेक्षण समितिको तर्फबाट यी अग्रज समाजमा अग्रणी भूमिका खेल्ने पर्यवेक्षक समितिका चाहिँ सदस्य दाजुहरूको आफ्ना धारणाहरू आउन जरुरी छ, ताकि यो निर्वाचनको चाहिँ पारदर्शितामाथि भविष्यमा प्रश्न चिन्ह खडा नहोस्। त्यसैले अब म निर्वाचन समितिको पर्यवेक्षक समिति वाचडग प्यानलको चाहिँ तर्फबाट चारजना दाजु अग्रज दाजुहरूलाई 2-2 मिनट अथवा 3-3 मिनटमा यो निर्वाचन पारदर्शी छ अथवा थिएन, यसमा प्रक्रिया पुगेको थियो अथवा थिएन यी कुरामा कमेन्ट गर्दै यी अहिले निर्वाचित समितिलाई यावत रूपमा धन्यवाद ज्ञापन गर्नुको निमित्त म पहिला आफ्नो समय 2 मिनटमा आफ्ना आफ्ना कुराहरू राख्न म वाचडग प्यानलका सदस्य शिवजी श्रेष्ठज्यूलाई म आग्रह गर्दछु।
यहीँबाट भन्नु त।
2 मिनट।
यस अधिवेशनका अध्यक्ष महोदय र सम्पूर्ण अग्रज व्यक्तित्वहरू, वास्तवमा यो निर्वाचनको बारेमा भन्नुपर्दा हेर्दाखेरि निर्विरोध भएको हुँदा निर्वाचनमा विभिन्न किसिमको भयो कि भन्ने पर्न सक्छ। तर र अघि मैले अघि नै पनि भनिसकेँ कि दुई दुईवटा निर्वाचन समितिले दुई पटक निर्वाचन कमिटी गठन हुँदै राजीनामा दिँदै अल्झिँदै गरेको अवस्थामा यो निर्वाचन कमिटी पनि त्यो अवस्थामा जाला कि भन्ने लागेको थियो र उहाँहरूले फोन गरेर पर्यवेक्षण समिति यहाँ बसिदिनु पर्यो भन्ने अनुरोध गर्नुभएको थियो। त्यतिखेर उहाँहरूले नाम सुनाएपछि मलाई जुन किसिमको एउटा यो राम्रो कुरा पनि हो, यो हुनु पनि पर्छ। जस्तो प्रत्येक देशहरूमा कुनै पनि चुनाव हुँदा पर्यवेक्षण भनेर अन्तर्राष्ट्रिय पर्यवेक्षण समिति जाने किसिमको एउटा हाम्रो प्रचलन पनि छ र यतिमा यो हुनु आवश्यक थियो। र यस बिचमा जुन किसिमले यहाँहरूले आफ्नो समय दिएर जुन किसिमले गर्नुभएको थियो, सकेसम्म निष्पक्ष होस् भन्ने कुरामा तपाईँहरूको ध्यान केन्द्रित भएको पनि देखियो र सकेसम्म बढी इन्फर्मेसन फ्लो भएको पनि देखियो। त्यो कुरा मैले प्लस पोइन्टको रूपमा लिएको छु। र यहाँहरूले जुन किसिमले हाम्रो पर्यवेक्षण समितिको एकजना सदस्य हाम्रो बिएनएलए भनौँ न, ब्रिटिस नेपाल लयर्स एसोसिएसनको अध्यक्ष राजु थापालाई अगाडि राखेर उहाँकै अगाडि चाहिँ जुन मुचुल्का गर्ने कामदेखि लिएर जुन निर्वाचन प्रणालीहरू र हाम्रो अहिलेको 25औं कार्य समितिको अध्यक्षज्यू लगायत पदाधिकारीहरूलाई अगाडि राखेर जुन किसिमले गर्नुभयो त्यसले तपाईँहरूको पारदर्शिता प्रस्ट्याउँछ। र जुन किसिमले पत्रकारहरूलाई यहाँनिर पत्रकार महासङ्घ बेलायत शाखाको सभापतिलाई पनि यहाँले राख्नु भएको थियो, त्यसमा लयर्सबाट पनि थियो र विभिन्न व्यक्तित्वहरूको जुन सिनियर व्यक्तित्व राखेको देख्दाखेरि र तपाईँहरूले निर्वाचन एबिसिडी जोसुकै आओस्, निर्वाचन हो सम्पन्न होस् र निर्वाचन निष्पक्ष होस् र पारदर्शी होस् भन्ने कुरै गरेको देखिन्थ्यो। र पछिल्लो अवस्थामा मैले हुन त निर्वाचन कमिटीको संयोजक र सचिवलाई पनि एउटा टेक्स्ट म्यासेज पनि पठाएको थिएँ। जब मैले दुईटा नेपाली पत्रिकाहरू हातमा परेपछि उही पुरानै सूचना प्राप्त भएपछि उही 29 तारिकसम्म फर्म भर्ने र 4 तारिक चाहिँ नोमिनेसन गर्ने भन्ने सूचना चाहिँ 6 तारिकको म्यागजिनमा फेरि न्युज सूचना पाएपछि उहाँहरूलाई मैले सजग गराएको थिएँ। अलि यसमा ध्यान पुगेन कि भन्ने किन भन्ने लागेको थियो। यी बाहेक अन्य अन्य कुराहरू तपाईँहरूले साह्रै राम्रो गर्नुभएको छ, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। धन्यवाद।
त्यसै गरी अर्का सदस्य नरेन्द्र खडेलज्यू।
म यसलाई छोटै राखौँ। म यो निर्वाचनको प्रक्रिया अगाडि बढिरहँदा म त चाइनातिर गइरहेको थिएँ अनि हाम्रो त्रिपाठीज्यूले इमेलबाट मलाई कन्ट्याक्ट गर्नुभयो, तपाईँ पनि यो कमिटीमा बसिदिनु पऱ्यो भन्नु। एकदम राम्रो लाग्यो। जसरी मलाई सबभन्दा आफू पर्सनल इम्प्रेस भएको कुरा चाहिँ जति छोटो समयमा एउटा जोसका साथ होइन जसरी काम भइरहेको थियो नि, त्यो देख्दाखेरि चाहिँ मलाई के लागेको थियो भने अहिलेकोचोटि इलेक्सन चाहिँ पक्का होला। किन धेरैचोटि अब इलेक्सन इलेक्सन भन्दै सुन्दै आइरहेको नभइरहेको अवस्थामा त्यो जब देखियो नि त्यो देख्दा चाहिँ मलाई अहिलेचोटि चाहिँ इलेक्सन पक्का हुन्छ जस्तो लागिरहेको थियो। त्यसपछि म वेबसाइटमा पनि गएर हेर्थेँ के के भइरहेको रहेछ त हाम्रो निर्वाचनको प्रक्रियाहरू सबै हेर्दा एकदम राम्रो लाग्यो। म यहाँ त थिइनँ तर बाहिरबाट जे अब्जर्भ गरेँ, म 2-3 दिन अगाडि मात्रै आइपुगेँ इलेक्सनको डेटभन्दा, र सबै कुरा हेर्दा जुन एउटा सबैलाई युनाइट गरेर जुन इन्डिपेन्डेन्ट पाराले जुन इलेक्सन गराउने प्रक्रिया सुरुवात भएको छ, भयो जुन कार्य भयो, त्यसको लागि म निर्वाचन कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यहाँ जो जो साथीहरू इलेक्टेड हुनुभएको छ उहाँ सबैलाई बधाई दिन चाहन्छु। र एउटा छोटो कुरा म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको काँधमा धेरै रेस्पोन्सिबिलिटी आएको छ, सबैलाई समेटेर सबै नेपाली समाजलाई एउटा गराएर अगाडि बढाउने काम गर्नुहोस्। त्यति भन्दै मेरो छोटो मन्तव्य।
त्यसै गरी असाध्यै छोटो अर्का सदस्य भाग्यनारायण राय यादवज्यू,
नमस्ते।
असाध्यै छोटो।
कार्यक्रमका अध्यक्षज्यू, मलाई चाहिँ आशिष त्रिपाठीजीले चाहिँ अवगत गराउनु भएको थियो फोन और इमेल मार्फत। जुन निर्वाचन समिति वास्तवमा यो विदेशमा भएर पनि उहाँहरूको अपडेटदेखि लिएर मिडिया मार्फत जुन निष्पक्ष तरिकाले, जसलाई हामी पारदर्शी भन्छौँ, यस्तो तरिकाले निर्वाचन सम्पन्न गर्नुभयो अनि सौहार्दपूर्ण वातावरण बनाएर आज जुन साधारण सभा सम्पन्न हुन गइरहेछ, उहाँको श्रेय चाहिँ वास्तवमा भन्ने हो भने निर्वाचन अधिकृत र उहाँका मेम्बरहरूलाई जान्छ। एकदम सौहार्दपूर्ण वातावरणले निर्वाचन गराएर जुन कार्यभार नयाँ कार्य समितिलाई दिइराख्नु भएको छ, योभन्दा ठुलो उपलब्धि केही होइन। Well done job guys, thank you very much.
त्यसै गरी नवीन पोखरेलज्यू आउनुहुन्न जस्तो लाग्यो। ठिकै छ। त्यसै गरी मिन प्रसाद गुरुङज्यू।
अच्छा, आज यस एजिएमका अध्यक्षज्यू र छोटो म भन्दाखेरि चाहिँ जुन मेन क्रेडिट चाहिँ अब यो निर्वाचन आयोगका साथीहरूलाई जान्छ, जुन यो यतिको विषयमा हामीले धेरै चर्चा सुनिरहेको थिएँ, जुन यस्तो स्ट्रगलिङमा पनि यो राम्रो तरिकाले चाहिँ शान्तिपूर्ण ढङ्गले सबै मान्छेलाई समेटेर जुन मलाई पनि एउटा रिक्वेस्ट गरेँ अभिषेक उसमा म पनि अब एकदम खुसी साथ आशिष पन्तज्यूलाई चाहिँ ओके भनेर चाहिँ जुन यो राम्रो किसिमको चाहिँ पूर्ण रूपले चाहिँ जुन त्यो बाटो मैले देखेँ, त्यसैले चाहिँ आज यो निर्विरोध भए तापनि तपाईँहरू चाहिँ इलेक्टेड भएको हो। सबै नेपालीहरूको चाहिँ भनौँ न चाहना चाहिँ यति एउटा पुरानो संस्था हो, अब फेरि नयाँ मुडले जोस जागरले चाहिँ तपाईँहरूको जुन कार्यक्रममा चाहिँ सफलता होस् र हामी पनि सक्दो सहयोग तपाईँहरू पछि चाहिँ हुनेछ भन्दै मेरो यो शब्द यहीँ राख्छु। धन्यवाद।
त्यसै गरी समाजसेवी सूर्य गुरुङज्यू।
चारजना हुनुभयो थियो सबैलाई।
यो छुट्याउनु मन लागेन, यो
साधारण सभाको अध्यक्षज्यू र सम्पूर्ण ड्यासमा आसीन महानुभावहरू र उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
केन्द्रीय उहाँ चाहिँ पर्यवेक्षक टोलीमा हुनुहुन्थ्यो, नत्र भने उहाँलाई शुभकामना राख्नु कि भनेर
हुनुहुन्छ
होइन
होइन, उहाँ हुनुहुन्छ।
म चाहिँ
ठिकै छ। म
केही छैन, यो प्यानलको चाहिँ तपाईँको धारणा चाहिँ राखिदिनु भयो।
अब राजकुमारजीले भन्नुभएको कमेन्ट चाहिँ हजुर, अब हाम्रो शिवजीले दिइसक्नुभयो।
त्यसमा नपरेकोलाई शुभकामना राख्नु।
तपाईँहरूलाई चाहिँ नि निर्वाचनका साथीहरूलाई चाहिँ नि वेल डन। र हाम्रो चाहिँ जति पनि यो इन्टरनेट कम्युनिटीमा बस्नुहुने सम्पूर्ण अध्यक्षज्यू, महासचिवज्यू लगायत सम्पूर्ण अग्रजहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले चाहिँ एक किसिमले यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ भन्ने हिसाबले धेरै होमवर्क गर्नुभयो, धेरै चाहिँ नि कामहरू बिहाइन्ड the scene पनि गर्नुभयो उहाँहरूले, त्यसको लागि पनि उहाँहरूलाई पनि धन्यवाद। र मैले देखेको चाहिँ नि अहिलेको नयाँ कार्य समितिले मलाई लागेको कुरा के भने हामी समय खर्च गरेर समाजको लागि के गर्छु भन्ने हिसाबले हामी चाहिँ नि आफ्नो समय कन्ट्रिब्युसन गर्छौँ, आर्थिक पनि कन्ट्रिब्युसन गर्छौँ र धेरै कुराहरू हामीले क्रिटिसाइज पनि सुन्छौँ र पनि हामी काम गर्छौँ र हामीले एउटा भेलाहरूमा कार्यक्रमहरू पनि गर्छौँ। यतिको भेला पनि आज छौँ हामी एजिएममा। र यति भइसकेपछि हामीले हरेक कुरालाई पोजिटिभली लिन सक्यौँ भने त्यसको लङ टर्ममा लङ लास्टिङ हुन्छ जस्तो लाग्छ। नत्र भने हामीले फेरि हिजोको दिनमा यो भएन त्यो भएन भनेर हामीले फेरि यो क्रिटिसाइजको मात्रै चाहिँ नीतिलाई अपनायो भने हामी फेरि विफल हुनसक्छ। त्यस कारणले गर्दाखेरि सबै पक्षलाई एउटा मेन स्ट्रिममा ल्याउने जिम्मा चाहिँ हरेक साथीहरूले चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ। र समाजसेवामा हामी सबै सामाजिक प्राणी भएको हुनाले हामीले सामाजिक कुराहरू त्यसरी लिनुपर्छ, या कि हामीले धेरै चाहिँ कानुनीको प्रक्रियाको कुराहरू या धेरै चाहिँ तपाईँको चाहिँ नि विरोधाभासको कुराहरू त्यस्तो चाहिँ नि बाधक कुराहरूलाई चाहिँ हामीले अलिकति चाहिँ मिनिमाइज अलिकति होइन धेरै नै मिनिमाइज गरेर सामाजिक कुराहरूमा चाहिँ हामी अलिकति बढी जानुपर्छ भन्ने मलाई लाग्छ। यो कुरा र अब यो नयाँ साथीहरूलाई चाहिँ शुभकामना सहित सबै साथीहरूलाई फेरि हिजोको दिनमा यतिमा लागेका सबै अग्रजदेखि लिएर जति पनि बढ्न चाहने नयाँ साथीहरूलाई पनि एउटा समावेश गरेर राम्रो राम्रो कार्यक्रम गर्न सकोस् र यतिलाई चाहिँ अझ एक स्टेप अगाडि लान सकोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
त्यसै गरी समाजसेवी स्टार मेजर डम्बर घलेज्यू, विशेष गरी निर्वाचन प्रक्रिया पारदर्शी भयो भएन भन्नेमै 2 मिनट समय दिँदा म आभारी हुने थिएँ।
सर्वप्रथम एजिएमको हाम्रो अध्यक्षज्यू, साथै यो इलेक्सन कमिसनको चाहिँ संयोजक हाम्रो आशिष पन्त अनि हाम्रो राजकुमार त्रिपाठी, साथै हाम्रो क्याप्टन साहब अनि उहाँको सहयोगीहरू। म दुईवटा कुरा मात्रै भन्न चाहन्छु। पहिलो प्रथममा जसै सबै साथीहरूले कभर गरिसक्नुभयो, पारदर्शी भन्ने कुरो, यसमा कति दुःख छ भन्ने कुरो, यो चाहिँ यसको चाहिँ ब्याकग्राउन्डको कुराहरू सबै कभर भइसकेको छ। त्यसमा म 100% के भन्छ समर्थन गर्छु। म दुईवटा कुरा के भन्न चाहन्छु भने यो च्यालेन्जको कुरो छ, अघि नै अब हामीले बुझिसकेको छौँ। अब म यहाँहरूलाई चाहिँ अहिले यसरी हेर्दाखेरि सबै चाहिँ नव युवक जोस उमङ्ग अनि एक प्रकारले चाहिँ यो च्यालेन्जलाई स्वीकारेर उहाँहरू आउनु भएको छ। त्यस कारणले गर्दा हामीले चाहिँ सहयोग दिनु पर्यो, उहाँहरू चाहिँ लाग्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि म हजुरहरूलाई चाहिँ अब यो चिज चाहिँ विश्वास दिलाउन चाहन्छु कि प्रक्रियामा चाहिँ कुनै शङ्का छैन होइन। मिडियामा पनि आएको छ, समय अनुसार चाहिँ उहाँहरूले काम गर्नुभएको थियो है। मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ फिजिकली इन्भल्भ नगरे तापनि एउटा जिम्मा बोकेपछि मैले चाहिँ कहीँ त्यस्तो कमजोरी देखेको भए त्यसको जिम्मा मैले लिनु पर्थ्यो र मैले चाहिँ लिने थिएँ, तर मैले त्यो देखिनँ है। त्यस कारणले गर्दाखेरि तपाईँहरू निर्विरोध मात्रै होइन, तपाईँहरू सेलेक्टेड इलेक्टेड, तपाईँहरू समाजको एउटा चाहिँ नेतृत्व गरेर अगाडि हरेक पछिहरू तपाईँहरू नै हुनुहुन्छ यहाँ फेरि भविष्यको अध्यक्षहरू है। त्यस कारणले म यतिको भविष्य फलोस् फुलोस् र म पनि आफ्नो ठाउँबाट के सहयोग गर्न सक्छु तपाईँहरूको साथमा हुनेछु। त्यति भन्दैमा अनि कङ्ग्रेचुलेसन अनि बेस्ट अफ लक।
धन्यवाद। त्यसै गरी सोलिसिटर राजु थापाज्यू, उहाँ चाहिँ रोभर पनि गर्नुभएको थियो उहाँले यो इलेक्सनलाई।
यो म चाहिँ धेरै लामोमा चाहिँ नजाउँ, एकदम छोटाइदिइहाल्छु कि त्यो दिनको घटना के चाहिँ भएको चाहिँ थियो भन्ने कुराहरू। जस पर्यवेक्षण समितिमा जाने 13 जना जाने मेम्बरहरू चाहिँ थिए, त्यसमध्येमा चाहिँ नि अब मलाई चाहिँ बिहानै चाहिँ आउनु पऱ्यो भन्दाखेरि म 10 बजे पुगेँ। सायद निर्वाचन समितिका अध्यक्षहरू र कमिटीमा जति भएका मेम्बरहरूसँग म पनि त्यही उसमा चाहिँ नि समावेश थिएँ। र 10 बजीदेखि चाहिँ मैले के भने त्यो अब्जर्भहरू गरेँ, निर्वाचन नियमावली चाहिँ नि मैले आफूले पढेँ र त्यस अन्तर्गतका प्रक्रियाहरूलाई चाहिँ सबै मैले चाहिँ फलोहरू चाहिँ गरेँ र त्यसमा भएका चाहिँ नि कुनै कुनै कमजोरीहरू चाहिँ छ भने त्यसलाई पनि मैले चाहिँ नि सुधार यो भन्ने भन्ने कुराहरू पनि मैले चाहिँ सुझावहरू चाहिँ दिएँ। र 10 बजीदेखि 1 बजीसम्मको स्ट्रिक्ट टाइम 1 बजीसम्म चाहिँ हामीले चाहिँ के भने अब चाहिँ हामीले लिन सक्दैन भनेर क्लोज पनि गराएँ। 1 बजीपछि 3 बजीसम्मको टाइमहरू चाहिँ थियो दाबी विरोधको, दाबी विरोधहरू आएन। इलेक्सन एकदम फेयर चाहिँ छ, ट्रान्सप्यारेन्सी छ, डेमोक्रेटिक हिसाबले चाहिँ गएको छ। Thank you.
त्यसै गरी अब